दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म रोमिका न्यौपाने। विभिन्न व्यक्तित्वहरूसँग स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा संवाद गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ पल्मोनोलोजिस्ट डाक्टर दीपा कुमारी श्रेष्ठ। उहाँ हाल चाबेलस्थित ओम हस्पिटलमा पल्मोनोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत।
नमस्ते, धन्यवाद।
हजुर, आज चाहिँ हामी हजुरसँग विशेष गरी अब यो हजुर पल्मोनोलोजिस्ट हुनुहुन्छ, हामी चाहिँ यो जाडो मौसममा लिएर श्वास प्रश्वास सम्बन्धी नै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। यो विशेष गरी यो जाडो महिनामा यो श्वास प्रश्वासको समस्याहरू किन बढ्ने गर्दछ?
अब जाडो बेलामा एक त हाम्रो चिसो मौसम प्लस पोल्युसनको मात्रा त्यो पनि बढ्ने र जाडोको बेलामा भाइरल फिभरहरू त्यसको पनि प्रकोप बढ्छ। त्यसले गर्दाखेरि चाहिँ नर्मल मान्छेदेखि लिएर दम भएको बिरामीलाई चाहिँ त्यसले नकारात्मक असर गरेर श्वास प्रश्वास सम्बन्धी बिरामीहरू चाहिँ बढ्छन् यो टाइममा।
हजुर, अनि यो विशेष गरी वृद्ध वृद्धाहरूलाई चाहिँ अलिकति बढी च्याप्ने गरेको, अलिक गाह्रो हुने गरेको छ होइन? अनि यो बच्चाहरूलाई पनि यो निमोनिया चाहिँ बढी हुन्छ जाडो महिनामा भन्ने गरिन्छ। यो कति यो अवधारणा, यो आम धारणा चाहिँ कतिको सत्य छ?
अब एक हिसाबले बुढाबुढी र बालबालिका चाहिँ अलिकति जोखिमवाला ग्रुप भन्छौँ हामीले होइन। अब एडल्टभन्दा उहाँहरू दुई त्यो ग्रुप चाहिँ अलिकति रिस्क बढ्ने, जस्तो चिसोले पनि उहाँलाई छिटै समाउने, रुवाखोकी लागेपछि छिटै गाह्रो हुने, पोल्युसनको उहरूले पनि उहाँहरूलाई गाह्रो गर्ने, किनभने त्यो जोखिम ग्रुप भएको हिसाबले चाहिँ। प्लस बुढाबुढीमा चाहिँ दीर्घकालीन रोगहरू हुन्छ, जस्तो दम हुने रोग पनि दीर्घकालीन बुढाबुढी उमेरमै आउने भयो, फोक्सो सम्बन्धी अरू क्रोनिक दीर्घ रोगहरू आइएलडीहरू पनि उमेरमा बुढो उमेरमा बढी आएको हिसाबले चाहिँ त्यो दुईवटा जोखिम ग्रुप प्लस बुढाबुढीलाई चाहिँ अझै रोग पनि त्यो उमेरमा आउने हिसाबले, प्लस सुगर प्रेसर सबै अरू दीर्घकालीन रोगहरू पनि त्यही उमेरमा धेरै देखिन्छ नि त। त्यो टाइममा चाहिँ उहाँहरूलाई रिस्क चाहिँ बढ्छ। अब सामान्य इन्फेक्सन छिर्दा पनि उहाँको रोगसँग लड्ने क्षमता कम हुने, इभन बालबालिकालाई पनि त्यो ऊ चाहिँ लागु हुन्छ, किनभने उनीहरूको पनि इम्युन सिस्टम अलिक डेभलप भइसकेको हुँदैन। त्यही भएर केही रोग छिर्यो भने उहाँहरूलाई क्लियर गर्न नसकेर गाह्रो बढ्ने चाहिँ हुन्छ जोखिम ग्रुप भएको हिसाबले।
यो अब अलिकति हजुर यो वातावरणीय कुरा गर्नुपर्दा होइन, यो वातावरणीय तापक्रम र यो श्वास प्रश्वास प्रणालीको बिचको सम्बन्ध चाहिँ जाडो महिनामा विशेष गरी कस्तो हुन्छ?
चिसो बढ्दै गएपछि जुन हामीले अब ढुसीहरूको सिजन हुन्छ नि, त्यसमा चाहिँ पोल्युसनको मात्रा एकदम बढ्ने, जस्तो बिहान हामीले हेर्छौँ इभन तराई एरियामा पनि जहाँ फग बस्छ भन्छ नि, त्यसमा स्मग जस्तो हुन्छ, पोल्युसनको मिसिएको कारणहरू ऊ चाहिँ तल्लो सतहमै जमिनमै बस्ने भए हिसाबले चाहिँ त्यसले गर्दा एयर क्वालिटी एकदम बिग्रिन्छ। जाडो बेलामा हामी याद गरेर हुन्छ पोल्युसनको मात्रा एकदम बढेर एयर क्वालिटीको इन्डेक्स एकदम खराबतिर गइरहेको हुन्छ, एउटा त्यो कारण भयो। प्लस यो सिजनमा भाइरल फिभरहरू होइन, त्यो पनि सिजन वाइज पनि अहिले ठ्याक्क इन्फ्लुएन्जाको सिजन नै हो यो टाइम हो, त्यसले गर्दा पनि त्यस्तो रोग, अब अरू पनि भाइरल रोगहरू हुन्छन्, हामीले इन्फ्लुएन्जा त्यो एउटा इक्जाम्पल मात्र लिने हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब दीर्घकालीन रोग भएकोलाई जस्तो बुढाबुढीलाई हामीले भन्यौँ दम, अरू टिबी पछिको रोग या जालो सम्बन्धी रोग आइएलडीहरू छ भने चाहिँ सानो समस्या बढ्यो भने उहाँलाई एकैचोटि फोक्सोमा असर गर्ने होइन, त्यसले गर्दा श्वास प्रश्वासको समस्या बढ्ने चाहिँ हुन्छ।
हजुर, यो श्वास प्रश्वास सम्बन्धी रोग भएका बिरामीहरूले चाहिँ यो मौसममा चाहिँ विशेष गरी के के कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ?
अब एक त जाडो बेलामा लुगा होइन न्यानो हुने हिसाबले लाउनु पर्यो, मौसम अनुसारको लुगा भन्छौँ हामीले। अर्को चाहिँ हामीले अब जुन युजली हामीले एक्सर्साइजहरू गर्ने भन्छौँ होइन, रेगुलर हेल्दी उसमा त हामीले खानादेखि लिएर एक्सर्साइजसम्म कुरा गर्छौँ नि त। अनि यो टाइममा चाहिँ अब हामीले नर्मली मर्निङ वाक भन्छ नि मान्छेहरूले पहिला रेगुलर सोच्ने, तर यो टाइममा चाहिँ जाडो बेलामा पोल्युसन बढ्ने हिसाबले मर्निङ वाक भन्दा पनि बरु दिउँसोको टाइममा घाम लागेको बेला अलिकति जब वेदर अलिक क्लियर हुन्छ त्यो टाइममा चाहिँ वाक गर्ने, एक्सर्साइजको आफ्नो एक्टिभिटी चाहिँ त्यो टाइममा गर्ने या घरभित्रै गर्ने होइन, त्यस्तो त्यो चाहिँ हामीले चेन्ज गर्नु भनेर भन्छौँ। अरू चाहिँ अब लुगाको कुरा भयो। अनि खानपिनमा चाहिँ हामीले अब जुन हामीले ब्यालेन्स डाइटहरू अरू बेला पनि खानु भन्छौँ, अब यो टाइममा चाहिँ अलि जाडोको बेला मान्छेहरूले पानीहरू कम पिउँछ नि त, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। झोलिलो कुराहरू चाहिँ अलिक प्रशस्त खानुपर्ने हुन्छ यो टाइममा, ड्राइनेसहरू हुन्छ नि चिसोले गर्दाखेरि, त्यसले गर्दा पनि हाम्रो इन्फ्लुएन्जा के अरे भाइरल रोगहरू पनि अलिकति बढ्न सक्छ होइन, त्यो पानी झोल कुराहरू चाहिँ अलिक बढी खानु पऱ्यो यो बेलामा।
ठ्याक्क मैले हजुर यो मर्निङ वाकको कुरा चाहिँ हजुरले जोडिहाल्नु, मैले सोध्नै लागेको थिएँ। प्रायः चाहिँ पल्मोनोलोजिस्टहरूले अथवा भनौँ न डक्टरहरूले चाहिँ जाडो महिनामा मर्निङ वाक नगर्नको लागि नै निरुत्साहित गर्नुहुन्छ भनेको त्यसको मेन रिजन भनेको चाहिँ पल्युसन नै।
मेन रिजन चाहिँ पोल्युसन नै हो। हजुर,
ओके, अनि यो जाडोमा चाहिँ प्रदूषण अरू महिनाभन्दा अलिक बढी हुने हो कि अब यो?
पोल्युसन पनि हुने भयो, प्लस जुन ढुसी लाग्ने भन्छ त्यसमा चाहिँ अब यो सबै पोल्युसनको कणहरू चाहिँ झन् जमिन लेभलमै आउने भयो नि त।
हजुर, अनि यो हिटर गिजर पनि एकदमै धेरै प्रयोग गरेको पाइन्छ जाडो महिनामा होइन? अब यो कतिको हो र यो प्रयोग गर्दाखेरि चाहिँ के के कुरामा सावधानी पुर्याउनुपर्छ?
न्यानो हुने हिसाबले युज गरेको ठिकै हो, तर त्यसमा अब सबै कुराको राम्रो पनि कुरा हुन्छ, नराम्रो कुरा पनि हुन्छ। अब हिटर युज गर्दा न्यानो चाहिँ हुने भइयो होइन, तर त्यतिखेर चाहिँ हामीले याद गर्नु पऱ्यो कुनै पनि कोठामा हिटर बालेको छ भने हावा आउने ठाउँ चाहिँ हुनु पऱ्यो होइन। एउटा पुरै बन्द भएको कोठामा आगो के अरे हिटर बाल्ने, आगो बाल्ने, गिजर बाल्ने त्यो काम चाहिँ गर्नु हुँदैन है। जे पनि त्यही भएर चाहिँ हामीले सुत्ने बेलामा चाहिँ हिटर अफै गरेर सुत्नु भन्छौँ होइन। इभन डे टाइममा पनि हावा आउने जाने गरेर, किनभने एउटा क्लोज रुममा चाहिँ अब त्यो हिटरहरूले आगो बाल्दाखेरि गिजरहरूले चाहिँ सबै अक्सिजन कन्ज्युम गर्ने भयो नि त। त्यो कति मान्छे त्यसरी हिटर बालेर या हाम्रो त कोइला बालेर सुत्ने पनि चलन छ नि, त्यस्तोमा राति सुतेको मान्छे बिहान सबै मरे भन्ने न्युजहरू आउँछ नि, त्यो चाहिँ त्यो कारणले हो। किन अक्सिजन कम हुन्छ, कार्बन डाइअक्साइडको के अरे कार्बन मोनोक्साइड कार्बन डाइअक्साइड चाहिँ बढ्छ त्यो रुममा। त्यही भएर हावा आउने जाने ठाउँमा चाहिँ बाल्नु पऱ्यो, आगो बाले पनि हिटर बाले पनि, र क्लोज रुममा चाहिँ भर्सक नबालेकै राम्रो।
आजकल अनि यो ह्युमिडिफायर पनि राख्नुपर्छ भन्ने जस्तो आएछ, अब जस्तो कि हिटरहरू बाल्दा त्यो कस्तो?
हजुर, अब त्यो किन हिटरले चाहिँ अब हिटरको प्रकार हुन्छ, अब ड्राई हिट नै फ्याँक्छ धेरै जसो हिटरले होइन। त्यो हुँदाखेरि चाहिँ स्किनहरू ड्राई हुने, कोठै ड्राई हुने, त्यो भयो भने चाहिँ हावा हामीले जुन तपाईँले ह्युमिडिफायर भन्नुभयो त्यो भयो भने चाहिँ अलिकति ड्राइनेसहरू चाहिँ कम गर्छ त्यसले।
हजुर, अब यो हाम्रो दर्शकबिनहरूलाई चाहिँ जाडोमा विशेष गरी चाहिँ हाम्रो इम्युनिटी सिस्टम भनौँ न, प्रतिरोधात्मक क्षमता बढाउनको लागि चाहिँ कस्तो खानाहरू खानुपर्छ, के कुरामा बढी ध्यान दिनुपर्छ भनिदिनु होला।
अरू त्यो कुरा अलिअलि अघि नै पनि आइसक्यो होइन। अब हामीले चाहिँ ब्यालेन्स डाइट त जाडो होस् गर्मी होस् त्यो सबै कुरा मिलाएर होइन, गेडागुडी, माछा मासु, नट्सहरू, फलफुलहरू मौसम अनुसारको खानु पऱ्यो सबै है, त्यो मिलाएर खानु पऱ्यो। अब अहिलेको बेलामा विशेष चाहिँ पानी पनि अलिक बढी पिउनुपर्छ। जाडो बेलामा मान्छेले पानी नै नपिउने होइन, एकदमै कम पिउने त्यस्तो हुन्छ नि, त्यो पनि गर्नु भएन। ब्यालेन्स डाइटमै ध्यान दिनु पऱ्यो, खाना मिलाएर गर्नु पऱ्यो, न्यानो भएर बस्नु पऱ्यो, मौसम अनुसारको लुगा लाउनु पऱ्यो।
अनि यो जाडोमा हुन त अब झोलिलो कुरा सुपहरू नै धेरै खानुपर्छ भनिन्छ, तर यो दही चाहिँ खानुहुन्न भन्ने एउटा भ्रम हो कि यो उसको?
अब दही खानै नहुने त होइन, जस्तो हामीले चाहिँ अब बिरामीलाई चाहिँ सल्लाह दिन्छौँ होइन, उहाँले चाहिँ अब दही खाँदाखेरि उहाँलाई गाह्रै हुन्छ, रुगा लाग्यो, खोकी बढ्यो भने चाहिँ त्यो चाहिँ उहाँले आफ्नो ऊ अनुसारले गर्नु पऱ्यो। त त्यो खाँदैमै असर गरिहाल्ने भन्ने चाहिँ होइन सबैलाई। अब कसैलाई असर गरिहाल्छ, कसैलाई गर्दैन। गर्ने मान्छेले त्यही हिसाबले आफ्नो प्रिकसन लिनु पऱ्यो, नगर्ने मान्छेले अलिकति फ्रिजमा नराखेको बाहिर ताजा दहीहरू चाहिँ दिउँसोतिर खाँदा हुन्छ।
अनि यो जाडोमा चाहिँ अब खोकी, एलर्जी, जसले पनि खोकी नै रहेको हुन्छ, जसलाई पनि रुगा लागि नै रहेको हुन्छ, यो सबै यो कमन हो कि अब?
अब एक त मौसम चिसोमा त यसै पनि कमन नै हो, प्लस पोल्युसनले पनि त्यही कुरा गर्ने हो। अनि इभन हाम्रो भाइरल फिभर पनि सबसे कमन सिम्टम यही नै हो, रुगा खोकी नै हो। त्यो दुई तिनवटा कारणले जाडो बेलामा चाहिँ अलिकति त्यो सिम्टम चाहिँ बढी नै आउँछ।
भनेपछि यो नर्मल पनि मान्नुभयो, किन भन्दाखेरि कतिलाई त
नर्मल पनि मान्नु पऱ्यो, तर अब लामो समय लागिराख्यो भने सल्लाहमा चाहिँ जानु पऱ्यो कहिलेकाहीँ होइन। अब सामान्य रुगाखोकीबाट पिनास हुनसक्छ या दम भएको मान्छेलाई रुगाखोकीबाट सुरु भएर उहाँको दमको समस्या बढ्छ, त्यस्तो देखियो भने चाहिँ हस्पिटल जानु पऱ्यो, सल्लाहमा बस्नु पऱ्यो डक्टरको।
हजुर, हुन्छ। अन्त्यमा हजुरले हाम्रो दर्शकबिनलाई केही भनिदिनु छ, सल्लाह सुझाव?
अब धेरै कुरा त भन्नै सक्यो, त्यही पनि आफ्नै अब मौसम अनुसारको चाहिँ आफूलाई आफ्नो हेल्थलाई चाहिँ अलिकति केयर गरेर राख्नु पऱ्यो। दीर्घकालीन रोग भएको मान्छेहरूले जुन भन्यो हामीले मर्निङ वाक नजाने, न्यानो लुगा लाउने, खानपिनमा ध्यान दिने होइन, झोल कुराहरू पोसिलो कुराहरू खाइराख्ने, त्यो प्रिकसन जस्तो भयो। तर रोग बढिहाल्यो लागिहाल्यो भने चाहिँ उहाँले डक्टरको सल्लाहमा बस्नु पऱ्यो। यतिकै मेडिकलमा गएर अन्नेसरी औषधि खाने, आफ्नो हिसाबले औषधि खानु चाहिँ भएन, स्पेसली दीर्घकालीन रोग भएको मान्छेहरू र बच्चाहरू पनि, किनभने बच्चाहरूलाई पनि छिट्टै गाह्रो हुनसक्छ नि त। त्यो हिसाबले चाहिँ बालबालिका जोखिमवाला ग्रुपहरूलाई चाहिँ गाह्रो भयो भने उहाँहरूलाई डक्टरको सल्लाहमा बसेर औषधि सुरु गर्नु पऱ्यो।
हुन्छ, हामीले देख्यौँ हजुर एकदमै व्यस्त हुनुहुन्थ्यो, त्यही पनि हामीलाई थोरै समय दिनुभयो, यो अवेरनेस प्रोग्राममा हामीसँग भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि यो मौका दिनुभएकोमा धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो पल्मोनोलोजिस्ट डाक्टर दीपा कुमारी श्रेष्ठ। आज हामीले उहाँसँग जाडो महिनामा श्वास प्रश्वास सम्बन्धी विषयमा के कस्ता ध्यान पुर्याउनुपर्छ, सावधानी पुर्याउनुपर्छ भन्ने कुरामा केन्द्रित भएर संवाद गऱ्यौँ। अर्को समयमा अर्को विषय लिएर पुनः उपस्थित हुने नै छौँ। नमस्कार।